हाम्रो बजारीकरणको अभाव हुँदैन।
उम्, उम्,
हाम्रो पालिका हुलाकी सडकसँग, राजमार्गसँग जोडिया छ।
उम्, हजुर।
हामी उत्पादन गर्ने, हाम्रो पालिकाभित्र जति पनि जग्गा छ उब्जाउ जग्गा हो, जे पनि लगाउन सकिन्छ।
उम्,
तपाईँको त्यसलाई बेसारको खेती गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँको तरकारीको खेती गर्न सक्नुहुन्छ, परवलको तरकारीको खेती गर्न सक्नुहुन्छ, काउलीको खेती गर्नुहुन्छ, बैगन भन्टाको खेती गर्न सक्नुहुन्छ, लसुन प्याज जे पनि गर्न सक्नुहुन्छ।
उम्, हजुर।
उखुको यदि भयो भने त्यो पनि गर्न सक्नुहुन्छ।
उम्, उम्,
त्यसको व्यवस्थापन बजार चिनी मिल भयो भने त्यो पनि गर्न सक्छौँ।
उम्, हजुर।
त्यसका हामीले सिँचाइको व्यवस्थापन गरिसकेपछि हामी कुन एरियालाई त्यहाँ पकेट क्षेत्र घोषणा गर्ने, तरकारी जोन कसलाई बनाउने,
उम्, उम्, उम्,
कता धान खेती त भइ नै रहन्छ, त्यो त जसले पनि गर्नुहुन्छ। त्यसको लागि स्थानीय सरकारले सिँचाइको र मलको व्यवस्थापन गर्यो भने तपाईँको त्यो किसानको लागि त्यो धान रोप्नको लागि सिकाउनु पर्ने, यो गर्नुपर्ने, त्यस्तो टेक्नोलोजी केही दिनु परेन।
उम्, उम्, उम्,
उन्नत जातिको बिउको व्यवस्थापन गरिदिनु पर्यो।
उम्,
त्यसले हरेक किसान परिपक्व हुनुहुन्छ, उहाँहरूले त्यो धान खेती गहुँ खेतीको लागि त्यो भन्नु पर्दैन, उहाँहरू आफै परिपक्व आयो।
उम्, उम्,
हामीले पढेको र हामीले व्यवस्थापन गरेको प्राविधिक भन्दा उहाँहरू नै ठुलो प्राविधिक हुन्, त्यो उसको लागि भन्नु पर्दैन।
ए हजुर। उम्,
खेतीको लागि त उहाँलाई प्राविधिक र प्राविधिक दुइटै हस्तान्तरण भन्दा पनि प्रविधि हस्तान्तरण गर्नु पर्यो। उहाँले नयाँ आधुनिक औजारहरू दिइदिनु पर्यो।
उम्, हजुर।
अब औषधि छर्ने मसिनहरू भयो, खन जोत गर्ने के चाहियो, के नयाँ मोडर्न आएछ, वैज्ञानिकले कस्तो किसिमको बिउ बिजनको व्यवस्थापन गरेछ, त्यो चिज हामीले आधुनिक तरिकाले मात्र पुर्याइदिने हो।
उम्,
उहाँहरू हरेकमा सक्षम हो।
उम्,
खेती गर्नको लागि तालिम दिनै परेन, उहाँहरू जुन पनि तरकारी खेती गर्न सक्छ किसान।
हजुर। हजुर।
त्यसका हाम्रो जोड भनेको सिँचाइ भयो भने, त्यो सिँचाइ नभयो भने त केही हुनेवाला छैन।
हजुर।
तपाईँ जति उन्नत जातिको बिउ दिइदिनुहोस्, जे दिइदिनुहोस्, गाउँघरमै भएको बिउलाई पनि मलजल गऱ्यो भने त्यसले फल्छ, धेरै फल दिँदैन तर फल्छ।
उम्, उम्, फल्छ।
तर पानी भएन भने त सुक्छ।
उम्,
त्यो जति राम्रो धानको बिउ लगायो भने पनि हुनेवाला भएन।
हजुर।
त्यसका हाम्रो जोड भनेको सिँचाइ हो।
अनि
हामी सिँचाइ, मेरो कार्यकालमा सिँचाइको सुविधा 100% खेतमा पुर्याउने लक्ष्य नै हो।
अनि